नमस्कार दर्शक श्रोता, त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत समाजशास्त्र लगायत विषयहरू छनौट गरी इन्ट्रान्सका लागि अनलाइन आवेदन पेश गरेकाहरूको आज दिउँसो 1 बजेदेखि इन्ट्रान्स एक्जाम रहेको छ। आउनुहोस् आजको भिडियोमा त्रिवि मानविकी तथा सामाजिक शास्त्र संकायको इन्ट्रान्स पोर्टलबाट इन्ट्रान्स प्रवेशपत्र कसरी डाउनलोड वा प्रिन्ट गर्ने, प्रवेशपत्र तयार नै नभएको अवस्थामा त्रिवीको पछिल्लो सूचना के छ र अन्य विषयहरूको इन्ट्रान्स परीक्षा समय तालिका पनि के रहेको छ, मुख्यतया यिनै विषयमा केन्द्रित रहेर संक्षिप्तमा चर्चा गर्दैछु। विषयवस्तुमा प्रवेश गर्नु पूर्व यदि तपाईँले टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। इन्ट्रान्सको प्रवेशपत्र डाउनलोड गर्नका लागि यो वेबसाइटमा प्रवेश गर्नुहोला। यो वेबसाइटको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु। यहाँले सिधै यो लिङ्कमा क्लिक गरेर यो वेबसाइटमा प्रवेश गर्न सक्नुहुनेछ। इमेल लेखिएको ठाउँमा तपाईँले इन्ट्रान्सका लागि अनलाइन एप्लाई गर्ने क्रममा जुन इमेल राख्नुभएको थियो त्यही इमेल र तल पासवर्ड राखेर लगइन गर्नुहोला। यसरी लगइन गरेपछि यस्तो खालको ड्यासबोर्ड देखिनेछ र ड्यासबोर्डमै यहाँ तलपट्टि इन्ट्रान्स डिटेल देखिनेछ। तपाईँले कुन मितिमा कुन विषयका लागि कुन लेभलको कुन क्याम्पस छनौट गरेर तपाईँले इन्ट्रान्सका लागि अनलाइन एप्लाई गर्नुभएको थियो, यहाँनिर एप्रुभड स्ट्याटस के छ त्यो तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। र भ्यू डिटेलमा यहाँनिर जानुहोला, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि थप डिटेल देखिनेछ र अब यहाँनिर view and download admit card भन्ने छ, यसमा क्लिक गर्नुभयो भने यसले सम्पूर्ण डिटेलहरू तपाईँको एडमिट कार्डको डिटेल देखिनेछ र बायाँपट्टि माथिपट्टि प्रिन्टको आइकन छ, यसमा गएर तपाईँले यसलाई आफ्नो मोबाइल अथवा कम्प्युटरमा सेभ गर्न सक्नुहुन्छ भने अभाइलेबल प्रिन्टर चुज गरेर प्रिन्ट पनि गर्न सक्नुहुन्छ। सेभ गर्छु, डेस्कटप अथवा कम्प्युटरमा हो भने डाउनलोड फोल्डरमा म यसरी सेभ गरेँ। यसरी तपाईँले प्रवेशपत्र सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। यसका लागि ठुलै टेक्निकल आइडिया आवश्यक पर्छ भन्ने केही छैन, सामान्यतया यहाँले यो काम गर्न सक्नुहुन्छ। र अब यसपछि प्रवेशपत्र तयार भएको हकमा यसरी तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ भने यदि कसैको प्रवेशपत्र तयार भइसकेको छैन भने के गर्ने त्यसबारेमा हिजो मात्रै अर्थात् पौष 18 गते त्रिभुवन विश्वविद्यालय मानविक तथा सामाजिक शास्त्र संकाय डिनको कार्यालय किर्तिपुर काठमाडौँले यो सूचना प्रकाशन गरेको छ। यस मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत शैक्षिक वर्ष 2025 मा सेमेस्टर प्रणालीमा अध्ययन अध्यापन हुने स्नातकोत्तर तथा अधिस्नातक तहका विभिन्न विषय र कार्यक्रमहरूमा भर्ना हुनका लागि सञ्चालन हुने प्रवेश परीक्षामा सम्मिलित हुन आवश्यक योग्यता हासिल गरेकाहरूले अनलाइन आवेदन फारम भरी सो बापत तोकिएको शुल्क समेत बुझाइसकेका आवेदकहरूमध्ये प्राविधिक कारणवश ट्रिप्लिकेटमा नाम समावेश हुन छुट भएका तथा प्रवेशपत्र प्रिन्ट नभएका आवेदकहरूले शुल्क बुझाएको पेमेन्ट रिसिप्ट र आफ्नो पहिचान खुल्ने फोटोसहितको नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचयपत्र वा अन्य आइडी मध्ये एक सकलै कागजातले तोकिएको परीक्षा केन्द्रमा गई प्रवेश परीक्षा दिन सकिने व्यवस्था गरिएको हुँदा तोकिएको मिति र समयमा परीक्षा दिन दिलाउन हुन सम्बन्धित सबैको जानकारीलाई यो सूचना प्रकाशन गरिएको छ भनिएको छ। यदि तपाईँको प्रवेशपत्र तयार भएको छैन भने तपाईँले पैसा बुझाएको जुन 1500 अथवा डबल दस्तुरमा तपाईँले जुन पैसा रकम बुझाउनु भयो अनलाइन एप्लाईको क्रममा र त्यो पेमेन्ट भाउचर आफ्नो पहिचान खुल्ने तपाईँले आफ्नो नागरिकता अथवा अन्य कुनै सरकारी पहिचान खुल्ने कागजात सँगै लगेर जानुपर्ने हुन्छ भनिएको छ। यो सूचना बारे पनि तपाईँलाई मैले जानकारी दिएँ। यदि त्यस्तो तपाईँको प्रवेशपत्र नै तयार नभएको खण्डमा पनि तपाईँले पेमेन्ट भाउचर र नागरिकता प्रमाणपत्र साथमा बोकेर परीक्षामा सहभागी हुन सक्नुहुन्छ। र त्यसपछि अब हामी 2082 पौष 19 गते इन्ट्रान्सका लागि तय गरिएका विषयहरूको लिस्ट यहाँ छ। 2082 पौष 19 गते 1 बजेदेखि इन्ट्रान्स एक्जाम सुरु हुनेछ। एन्थ्रोपोलोजी, बुद्धिस्ट स्टडिज लगायत यहाँ थुप्रै, यहाँनिर लास्टमा सोसियोलोजी भन्ने पनि छ। सबै विषयहरू यहाँले आफैले हेर्नुहोला, मैले सरस्वती तपाईँहरूलाई देखाउँछु। भिडियोमा हेर्न त्यति गाह्रो पनि हुँदैन, तपाईँले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। त्यसपछि 2082 9/20 अर्थात् भोलि 1 बजेदेखि नै इन्ट्रान्स एक्जाम तय भएको छ, राखिएको छ। जेन्डर स्टडिज लगायत विभिन्न विषयहरूको इन्ट्रान्स भोलि हुनेछ। त्यस्तै भोलि नै post graduate diploma program, self sustainable program लगायत यो पिजिडीको इन्ट्रान्स पनि हुनेछ। यहाँ विषयहरू यहाँले हेर्न सक्नुहुन्छ, अरू विषयहरू पनि छन्। त्यस्तै 21 गते पनि यी विषयहरूको पनि इन्ट्रान्स तोकिएको छ। Masters degree, MA program, self sustainable program, आन्तरिक स्रोतबाट सञ्चालित स्नातकोत्तर कार्यक्रमहरू अन्तर्गतका विषयहरूको पनि इन्ट्रान्स हुनेछ। अब यसमा डिटेल तपाईँले सूचनामा हेर्न सक्नुहुन्छ, कक्षा सञ्चालनदेखि लिएर यहाँ विभिन्न कुराहरू र यिनै विषयहरूबारे तपाईँहरूलाई जानकारी दिन यो भिडियो सामग्री तपाईँहरूमाझ लिएर आएँ। मनमा केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।